ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
दर्शकवृन्द, ठुलो पर्दा टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज हामीले तपाईलाई नेपाली चलचित्रकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको विषयमा भारतीय मिडियामा भएको चर्चाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। केही समय यता भारतीय मिडियाले नेपाली सेलिब्रेटीको बारेमा निकै चासो दिन थालेका छन्। गएको 3 दिन अगाडि पनि भारतको सबैभन्दा विश्वासिलो अनलाइन पोर्टल आजतकले अभिनेता राजेश हमाललाई भारतीय अभिनेता अमिताभ बच्चनसँग तुलना गरेर समाचार प्रकाशन गरेको थियो। राजेश हमालको फिल्म र वैवाहिक जीवनबारे पनि उक्त समाचारमा चर्चा गरिएको थियो। यसले नेपाली राष्ट्रिय सञ्चार माध्यममा पनि राम्रै स्थान पाएको थियो। शुक्रबार पुनः आजतकले नेपाली फिल्मकी सबैभन्दा डिमान्डेड अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको विषयमा समाचार प्रकाशन गरेको छ, जसमा उनलाई नेपाली फिल्मकी सबैभन्दा महँगी अभिनेत्रीको रूपमा चिनाइएको छ। ड्रिम्सबाट डेब्यू गरेकी शाह आज नेपाली फिल्मकी हाइएस्ट पेड एक्ट्रेस बनेकी छन्। मात्र 3 वर्षमा उनको स्टारडमले निकै ठूलो रूप लिइसकेको छ। आजतकका लागि प्रिया सान्डिल्यले लेखेकी छन्। फिल्ममा करियर बनाएकी उनी वास्तविक जिन्दगीमा भने राजघरानाको सदस्य रहेको समाचारमा उल्लेख गरिएको छ। साम्राज्ञीको वंशजका त्रिभुवन वीरविक्रम शाहलाई नेपालबाट राणा राज्य हटाउने श्रेय दिने गरेको र उनको वंशजका ज्ञानेन्द्र शाह नेपालको राजा भएको पनि जानकारी दिइएको छ। साम्राज्ञीले एक फिल्मका लागि 16 लाख रुपैयाँ पारिश्रमिक बुझ्ने गरेको पनि उक्त समाचारमा खुलाइएको छ। फिल्म रातो टीका निधारमा अभिनय गर्नका लागि उनले 16 लाख रुपैयाँ पारिश्रमिक लिएकी थिइन्। शाहले आफ्नो पढाइको क्रममा केही समय भारतमा बिताएकी थिइन्। Nepal Institute of Management and साइन्सबाट उनले ब्याचलर्स इन सोसियोलोजी गरेकी छन्, उक्त समाचारमा उल्लेख गरेको छ आजतकले। तर आजतकले डेब्यू फिल्म ड्रिम्स हिट भए पनि उनको अभिनयको खासै प्रशंसा नभएको भनेर लेखेको छ, जुन सत्य होइन। तपाईलाई थाहै छ, ड्रिम्सबाट उनले अभिनयमा निकै तारिफ पाएकी थिइन् र ड्रिम्स नै उनको करियरको यस्तो एउटा चलचित्र बन्यो जुन पहिलो चलचित्र हो र पनि उनले पहिलो चलचित्रबाट नै आफ्नो स्टारडमलाई स्थापित गर्न सफल भएकी थिइन्। आजतकले लेखेको उक्त समाचारमा उनका केही ताजा तस्बिरहरू पनि पोस्ट गरिएको छ। दर्शकवृन्द, हामीले तपाईलाई यस्तै यस्तै विभिन्न अन्य जानकारी तथा भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। ठुलो पर्दाका भिडियो सामग्रीहरू तपाईलाई कस्तो लागिरहेको छ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। यदि राम्रो लागिरहेको छ भने तपाईले साथीभाइसँग सोसल मिडियामा सेयर पनि गर्न सक्नुहुन्छ। यतिन्जेल हामीलाई हेर्नुभयो, हार्दिक धन्यवाद।